नमस्ते, म भेरी मावि को आज चाहिँ यो वडा स्तरीय शिक्षकहरूसँग जनप्रतिनिधिको कार्यक्रममा मैले आफ्नो विद्यालयको तर्फबाट आउने आर्थिक वर्षमा के कस्तो चाहिँ सहयोगको अपेक्षा राखेको छु त्यो बारेमा सरलाई मैले थोरै जानकारी गराउन लागेँ। अब वार्डबाट गर्ने सहयोगहरूमा अब सरले अघि पनि भन्नुभयो बजेट सीमित हुन्छ, त्यसैलाई नै मैले मध्यनजर राख्दै केही आउने वर्षमा शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि र अत्यावश्यक चिजहरू जो विद्यार्थीहरूको लागि आवश्यक छ त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बजेट विनियोजन गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। खास गरेर मैले केही बुँदागत रूपमा देखेका आवश्यकता भएका कुराहरूमा गएँ। वडा स्तरबाट गर्ने कुराहरूमा एउटा चाहिँ अब अहिलेको आइसिटीको जमाना भएको हुनाले यो आइसिटी ट्रेनिङ चाहिँ हरेक शिक्षकहरूलाई, किनभने कक्षा कोठामा अब बिस्तारै बोर्ड मार्करभन्दा पनि आइसिटीबाटै विद्यार्थी पनि त्यसमा बढी आकर्षित भएको, हामीसँग एउटा मात्रै इन्टरेक्टिभ बोर्ड छ, त्यसमा हामीले कहिलेकाहीँ क्लासहरू चलाउँदाखेरि पनि विद्यार्थीहरूले धेरै चाहिँ प्रभावकारी रुचि लिएर चाहिँ पढेको बुझेको भएको हुनाले यसलाई वृद्धि गर्नको लागि सक्ने जति हाम्रो वार्डबाट, नसक्नेमा हाम्रो नगरपालिकालाई पनि यसको बारेमा अलिकति जोड दिन, सिफारिस गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। आउने बजेटमा त्यसो गर्नुहोला। त्यसपछि दोस्रो हाम्रो समस्या के देखिएको छ भन्दाखेरि यो खेलकुदहरूमा यद्यपि यस वर्षमा 60,000 रुपियाँ चाहिँ नगरपालिकाले छुट्याएको थियो, यो पहिलो रेकर्डै होला सायद नगरपालिकाबाट, तर हाम्रो खेलको यो मेयर कप लगायतका विभिन्न क्रियाकलापहरूलाई तयारी गराउँदा आदि गर्दाखेरि करिब करिब 1.25 लाख रुपियाँ, 1 लाख 1.25 लाख रुपियाँ जति खर्च हुन्छ। अब त्यो खर्च गर्ने आधार कहाँबाट ल्याउने त? किनकि हामीसँग स्थायी स्रोतहरू त केही पनि छैन, विद्यालयको जग्गा छैन, कुनै छैन, भवनबाट आउने, बालबाट आउने केही पनि छैन। त्यसले गर्दाखेरि अब त्यसलाई पनि यसपटक पनि थोरै सपोर्ट वार्डबाट भएको छ, जस्तो ड्रेसहरू उपलब्ध गराइदिनु भएको थियो र अझै तयारीको लागि चाहिने खर्चहरूमा हामीसँग अलिकति रकमहरू अभावै देखियो यसपटक, होइन। र जति विद्यार्थीहरूलाई हामीले तयारी गर्नुको लागि त्यसमा लगानी गर्नुपर्ने थियो, होइन, त्यसमा चाहिँ यो लगानी अलिकति बढाउँ, किनभने खेल भनेको एउटा के हो भन्दाखेरि विद्यार्थीहरूको लागि एउटा सकारात्मक पक्षको विकास गर्नको लागि पनि हो। त्यस कारणले हामीले खर्च विनियोजन गर्दाखेरि पनि हामीले उपलब्धिमूलक चिजमा हरेक विद्यार्थीको सम्म पुग्ने कुराहरूमा नै विद्यालय भनिसकेपछि त्यो कुरामा राम्रो होला भन्ने मेरो विचारमा त्यो गर्छु। त्यसपछि हामीले एउटा मञ्च निर्माण गर्ने र मन्दिर निर्माण गर्ने कुरामा पनि हामी गएको देउसी भैलो कार्यक्रममा केही पैसाहरू सङ्कलन गऱ्यौँ, सबैजना मिलेर देउसी भैलो खेलियो र त्यसबाट काम पनि सुरु हुन लागिरहेको छ। र हामी वार्डहरूमा लगायत नगरपालिकामा पनि सबैलाई भनेका छौँ, अनुरोध गरेका छौँ र उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। त्यसलाई त्यो प्रतिबद्धतालाई पुरा गरिदिनु हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। अब त्यसपछि आएर हाम्रो यो विज्ञान सामग्रीहरूको ल्याबको कुरा गर्दाखेरि एकपटक सामान किनेपछि सधैँको लागि नहुँदो रहेछ, होइन। ल्याब त छ हामीसँग, यद्यपि हामीसँग कोठाको अभाव छ, त्यही कोठाको अरू धेरै कुराहरू डिमान्डको कुरा त हामी अरू पक्ष क्षेत्रमा गरौँला, तर त्यो ल्याबलाई चाहिँ प्रत्येक वर्ष चाहिँ अलिकति अपडेट गर्नको लागि चाहिने केही सामग्रीहरूको लागि पनि हामीलाई अब यो सामग्रीको लागि बजेटहरू विनियोजन गर्दाखेरि त्यो विषयलाई पनि हामीले ध्यान दिनुपर्ने देखिन्छ वार्डबाट। त्यसपछि हामी कहाँ कस्तो देखियो भने हामीले गुणस्तरीय वृद्धिको लागि विद्यार्थीहरूलाई विभिन्न साप्ताहिक परीक्षाहरू अनि अतिरिक्त कक्षाहरूदेखि लिएर अनि अति कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाहरू सञ्चालन गर्दाखेरि अब सरहरूलाई केही न केही पारिश्रमिकहरू त दिनुपर्ने हुन्छ। अब तर ती बच्चाहरूले तिर्न नसक्ने अवस्था सिर्जना भएको हुनाले हामीले राम्रोसँग तिनीहरूलाई चाहिँ पहिचान गरेर कि सही मान्छेलाई चाहिँ हामीले लगानी गर्न सकियोस् भनेर वार्डले केही रकम त्यस्ता बच्चाहरूको लागि पनि छुट्याइदिनु भयो भने उनीहरूले त्यसलाई प्रोत्साहन स्वरूप त्यसलाई प्रयोग गरेर उनीहरूको आफ्नो शैक्षिक गुणस्तर पनि सुधार गर्न सक्ने, विद्यालयको रिजल्ट पनि राम्रो हुने, विद्यार्थी पनि प्रोत्साहित हुने कुरा मैले देखेको छु।
त्यसपछि अर्को छ हामीलाई अलिकति खड्केको कुरा के छ भन्दाखेरि विद्यालयमा आउने स्रोत भनेको के, जो आउँछ तलब आउँछ, सरकारले दिन्छ, सरहरूको खातामा जान्छ। त्यसपछि आएर मसलन्दका केही रकमहरू थोरै यहाँ आउँछ, ती कुराहरू छ। तर हामी यहाँ प्रोजेक्ट वर्कलाई अहिले धेरै कोर्समा हरेक विषयमा प्रोजेक्ट वर्क भनेको छ, परियोजना कार्य। त्यो परियोजना कार्य गर्नको लागि केही त हामीले विद्यार्थी आफै घरमा भएका चिजहरू प्रयोग गर्ने, स्थानीय सामग्री प्रयोग गर्ने हुन्छ र केही विद्यार्थीले गर्न चाह्यो भने बजारबाट खरिद गर्नुपर्ने पनि हुन्छ। त्यस कारणले त्यो प्रोजेक्ट वर्कको लागि पनि अलिकति सहयोग हामीलाई मिल्यो भने विद्यार्थीलाई अझै हामी प्रयोगात्मक कार्यतर्फ लैजाने सक्षम हुन्छौँ, हैन। जस्तै मानौँ कि हामीले च्याउ खेतीका कुराहरूको प्रोजेक्ट वर्क गराउँला अथवा फर्निचर निर्माणको प्रोजेक्ट वर्क गराउँला अथवा धेरै कुराहरू छन् त्यहाँ प्रोजेक्ट वर्क, सामाजिकका अरू पनि देखि लिएर नेपालीकादेखि लिएर अङ्ग्रेजीका हरेक विषयका त्यहाँ प्रोजेक्ट वर्कहरू छन्। त्यसले गर्दा स्थानीय पाठ्यक्रमका पनि हैन त्यहाँ धेरै कुराहरू छ, जस्तै जडीबुटीका कुराहरू, स्वास्थ्यका कुराहरू, अरू विभिन्न क्षेत्रका चाहिँ प्रोजेक्ट वर्कहरू छ। त्यो प्रोजेक्ट वर्कलाई चाहिँ आवश्यक हुने सामग्रीहरू जुटाउनलाई पनि हामीलाई आर्थिक अभावमा हामीले चाहिरहँदाखेरि पनि त्यो बच्चालाई प्रयोगात्मक तरिकाले प्रोजेक्ट वर्कमा सहभागी बनाउन सकिरहेका छैनौँ। जस्तै स्थानीय परिकारहरू निर्माण गरेर गर्ने भन्ने कुराहरू छ, त्यसको लागि पनि त आखिर अलिकति थोरै मात्रै भए पनि कहीँबाट सपोर्ट पायो भने हामीले त्यसलाई चाहिँ राम्रोसँग गरेर बच्चाहरू सिपमूलक शिक्षामा चाहिँ अगाडि बढ्न सक्छन्, होइन। हामी त अलरेडी तयारी छौँ गराउनलाई, सरहरू पनि तयारी हुनुहुन्छ, तर हामीलाई के पछाडि के भयो भन्दाखेरि आर्थिकका कारणले नै हामीले चाहे जति गर्न सकेका छैनौँ। त्यस कारणले वार्डबाट हामीले माग्ने भनेको थियो। त्यसपछि आयो अहिलेको चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने यो अभिभावक शिक्षा, जबसम्म हामी अभिभावक र विद्यालयले विद्यार्थीहरूलाई राम्रोसँग सम्झाउन बुझाउन, घरको वातावरण बनाउन, विद्यालयको वातावरण बनाउन सक्दैनौँ, जब हामीले संस्कारहरू बच्चाहरूलाई दिन सक्दैनौँ, हामी अभिभावकसँग पुगेर उनीहरूलाई संस्कारको शिक्षा दिनुहोस् है घरबाट पनि, हामी पनि दिइरहेछौँ, तपाईँहरू पनि दिनुहोस्। किन भन्दाखेरि पढाइ लेखाइ अरू कुराहरू भनेको त सामान्य हो, जुन बच्चाले पनि गर्न सक्छ। त्यो गर्नको लागि पहिलो आवश्यकता के देखियो भने संस्कारको विकास, बोली चाली, वचन व्यवहार, हैन, बालमैत्री व्यवहार, अनि घरमा पढ्ने कोठाको चाहिँ व्यवस्था, पढ्ने कक्षको चाहिँ व्यवस्थापनका कुराहरू पनि, अनि त्यहाँनिर पढ्दाखेरि अभिभावकले निभाउनु पर्ने भूमिका, त्यो बारेमा पनि हामीले समुदाय समुदायमा पनि टोल टोल कार्यक्रमहरू सञ्चालन गर्दाखेरि त्यस्तै आएर हामीले विद्यालयमा बोलाएका हुन्छौँ। अब हामी आर्थिक अभावका कारणले गर्दाखेरि हामीले सामान्य निम्ता गरिसकेपछि एक कप चिया खुवाउने पनि हामीसँग हैसियत हुँदैन स्कुलको। त्यस कारणले त्यसको लागि पनि हामीले केही सहयोग पायौँ भनेदेखि अझै प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो चाहिँ भनाइ हो। वार्ड लेभलको मात्रै मैले कुरा गरेँ अहिले है, समस्या त अरू धेरै छन्, अब अधुरा भवनदेखि लिएर अरू निर्माण गर्ने कुराहरू छन्, हामी अन्यत्र पनि लागिरहेका छौँ, हाम्रो वार्ड अध्यक्षजी पनि लागिराख्नु भएको छ, सबै ठाउँमा सिफारिस गरेर ल गर्नुपर्छ भन्नु विद्यालयलाई भनेर सकारात्मक नै हुनुहुन्छ। र आउने 2-3 वर्षभित्रमा यो स्कुललाई हामीले अहिले जो अलिकति भौतिक पूर्वाधारमा धेरै पछाडि परेको देखिन्छ राजापुर नगरपालिकामा, आउने 2 वर्षभित्रमा हामीले अरू के वार्डका जस्तै स्कुल बनाउने हाम्रो चाहना छ, हाम्रो लक्ष्य छ। हामीले शैक्षिक गुणस्तर पनि बढाउने र भौतिक पूर्वाधार पनि शैक्षिक गुणस्तरको एउटा मुख्य आधार भएको हुनाले यसमा चाहिँ अवश्य पनि वार्ड अध्यक्षजीले सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।
हजुर नमस्कार, म जगतराम चौधरी, श्री विद्याज्योति प्राविक ओस्ताजपुरको शिक्षक। म यो हाम्रो श्री विद्याज्योति प्राविको समस्याहरू बुँदागत रूपमा भन्न गइरहेको छु। आउने शैक्षिक सत्र 2082 मा वडा कार्यालयले यो हाम्रो समस्याहरू समाधान गरोस् भन्ने अपेक्षा राख्दै म आफ्नो सानो बुँदागत समस्याहरू म भन्न गइरहेको छु। भौतिक समस्याहरू, दुई कोठे पक्की भवन हाम्रो जीर्ण अवस्थामा छ। पानी पर्ने बित्तिकै माथिबाट पानी चुहिने अवस्था रहेको हुनाले पुनः त्यसलाई नयाँ निर्माण गर्नुपर्ने देखिन्छ।
वाक्य थप्नुलाई
त्यस्तै भौतिक समस्यामा तीन कोठे अर्धपक्की कोठाहरू पनि त्यो फरसहरू फुटेको अवस्था छ अनि झ्यालहरू पनि त्यो मर्मत गर्नुपर्ने देखिन्छ। अनि 3 नम्बरमा छ शुद्ध खानेपानीको व्यवस्था। अब हाम्रो त्यहाँ दुईटा धारा त छ, तर शुद्ध पानीको व्यवस्था नभएको हुनाले यो पनि शुद्ध पानीको व्यवस्था पनि वडा कार्यालयले गर्नुपर्ने देखिन्छ। त्यस्तै हाम्रो यो साल यो शैक्षिक सत्र 2081 सालमा वडा कार्यालयले दिएको गेट अनि बाउन्ड्रीहरू त छ, तर अधुरो छ, अलिकति अधुरो रहेको हुनाले त्यो पनि पुरा गरोस् भन्ने अपेक्षा राख्दछौँ। र हाम्रो बिचमा एउटा आँपको रुख छ, बोट छ, त्यो बोटमा हाम्रो के छ भनेपछि चौतारो बनाउने योजना भएको हुनाले त्यो पनि समाधान गरोस् भन्ने अपेक्षा राख्दछौँ। त्यसै शैक्षिक सामग्रीमा कक्षा कोठामा नगरपालिकाले दिएको पुरानो धेरै वर्ष भएको कार्पेटहरू त्यो एकदम पुरानो भइसकेको छ, च्यातिएको अवस्था देखिन्छ, त्यो पनि पुरा गर्नु पर्यो वडा कार्यालयले। त्यस्तै शैक्षिक सामग्रीमा एलसिडी नभएको हुनाले त्यो बालबालिकाहरूलाई त्यो पठन पाठन गर्न अलि असहज देखिन्छ। अनि प्रत्येक कोठामा ड्रास अनि कुर्सीहरू नभएको अवस्था छ र प्रोजेक्टरको कमी भएको हुनाले शैक्षिक उसमा गर्दाखेरि अप्ठ्यारो भइरहेको छ। त्यसपछि हाम्रो यहाँ अलि साउन्ड सानो भएको हुनाले कुनै कार्यक्रम गर्दाखेरि अप्ठ्यारो हुन्छ, त्यसैले ठुलो ट्रली साउन्डको व्यवस्था पनि वडा कार्यालयले गरिदियोस्। त्यस्तै अफिस कोठामा स्टाफ टेबल नभएको हुनाले र एक सेट मात्र कम्प्युटर भएको हुनाले कामकाज गर्न अलि अप्ठ्यारो भइरहेछ, त्यसैले एक सेट कम्प्युटर पनि उपलब्ध गराउनु पर्यो। त्यस्तै खेल सामग्रीमा हाम्रो यहाँ खेलकुद सामग्रीहरू नभएको हुनाले बच्चाहरू रमाइलो वातावरणमा हुर्कन अलि अप्ठ्यारो भइरहेको छ। त्यस्तै फिल्डमा बच्चाको लागि पिङ हुनु पर्यो, झुला अनि चिप्लेटीको व्यवस्था गरिदिनु पर्यो। त्यस्तै भावी योजनामा हाम्रो यहाँ विद्यालयले गरेको कार्य वार्षिक कार्ययोजना अनुसार सरस्वती माताको मन्दिर निर्माण हुनु पर्यो। त्यस्तै विद्यालय पछाडिको फुलबारी, विद्यालय पछाडि भएको त्यो जग्गामा फुलबारी तथा पिकनिकको स्थल बनाउने योजना भएको हुनाले यो पनि भावी योजनामा राखेका छौँ। यो पनि पछि अब वडा कार्यालयले गर्नेछ भन्दै म आफ्नो सानो बुँदा यहीँ समाप्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
यहाँ सबैलाई नमस्कार। म पदमसिंह चौलागाई, भेरी माध्यमिक विद्यालयको सामाजिक शिक्षक।
नाम र स्कुल है।
अब विद्यालयका समस्या धेरै जसो हाम्रो हेड सरले राखिसक्नुभयो। मोटामोटी रूपमा केही समग्र चारवटा विद्यालयको समन्वय हिसाबले यो महिला शौचालय, शिक्षिका महिला शौचालय अत्यावश्यक देखाएको छु मैले, किनभने यो प्याड स्याडका समस्या हुन्छ। हामी स्टाफ कोठा एउटै छ अक्सर हाम्रोमा त, त्यो अलग हुनुपर्छ भन्ने लाग्छ। त्यो त सानो रकम हो, त्यसलाई मिलाप गर्न सकिएला। अनि यो अभिभावकविहीन बालबालिकालाई वडाले चाहिँ यसलाई निरन्तरता होस्, पहिला थियो त्यसलाई थोरै भए पनि शैक्षिक सामग्रीहरू अब हामी कहाँ पनि छन्, अरू तिनवटा विद्यालय पनि होला अभिभावक नभएका अथवा बुवा बितेका, आमाले कमाउन नसकेका, आमा बित्नुभएका होइन, त्यस्ता यस्ता समस्या छन्। ती बच्चालाई पहिचान गरेर शैक्षिक सामग्री धेरै पनि पर्दैन, यो थोरैले पनि एउटा उनीहरूको चाहिँ भविष्य निर्माण गर्न सहज होला भन्ने कुरा मलाई लाग्छ। अनि त्यसपछि योग शिक्षा चाहिँ अब लगभग हाम्रो वडा अध्यक्ष धेरै नजिक हुन्छ यो चाहिँ योगसँग। त्यो हिसाबले यसो चाहिँ यो शुक्रबारका दिनहरूमा पर्छ, कहिले पनि प्रत्येक विद्यालयमा घुमाइ घुमाइ यसो विद्यार्थीलाई योग शिक्षा गर्दा राम्रो होला जस्तो लाग्यो मलाई। यो नैतिक शिक्षा जस्तै हो। र अर्को चाहिँ सङ्गीत हामीसँग अब वडा नम्बर 8 मा 10 कक्षा भावनाले पनि यो उसले चाहिँ पकुले पाइरहेको छ। सङ्गीत पनि अलिक चाहिँ चासो राख्ने विद्यार्थी भावनाले सङ्गीतको लागि एउटा क्लास हामीले पाउन पाए भए यसलाई चाहिँ वडा अध्यक्ष पहल गरेको राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। किन एक सर हुनुहुन्छ, उहाँले चाहिँ टाइम मिलाएर यसो चाहिँ मैले विगत सालमा पनि भनेको थिएँ, यो चाहिँ एउटा क्लासमा पाउन सके भए धेरै पर्दैन हामीलाई। अब त्यो फेरि सामग्री ल्याउनु पर्ने होला, त्यो अब नगरपालिका पनि समन्वय गरेर त्यो पनि त्यसले पनि राम्रो चाहिँ सन्देश दिएला र विद्यार्थीको चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत त्यसले महत्त्वपूर्ण भूमिका खेल्ला भन्ने लाग्छ। त्यसै खेलकुद सामग्री केही छन्, केही अब टुटफुट भएर नगरपालिका पहिला दिएको, तर त्यो चाहिँ बल भलिबल खेलाउँदाखेरि त्यो अलि चाहिँ भलिबल धेरै राख्दाखेरि त के हुन्छ, बिग्रेर पनि 4-5वटा जति थिए, एक दुई दिन खेल्यो फुटिहाल्ने कि।
अलि चाहिँ भलिबलहरू चाहिँ समस्या हुन्छ, अब भलिबल मेरकममा लैजानुपर्छ र यो आर्थिक कुरा त कोइराला सर राखिसक्नुभयो। अब त्यसलाई चाहिँ अब हाम्रो वडा अध्यक्षको कुरा थाहा छ। अब गत सालमा चाहिँ हामीलाई चाहिँ मेरकममा वडा धेरै सपोर्ट गर्नुभयो, किन हामीलाई त्यो चाहिँ ड्रेसदेखि लिएर त्यसपछि त्यो मार्च पासको लागि त्यो टोपीहरूदेखि लिएर ब्याजदेखि के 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 धेरै चिज बनाउनु भयो र दिनु पनि भयो। यसको लागि हामी धेरै आभारी व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै स्कुल एउटा हाम्रो गहन समस्या के छ, हामीले चाहिँ साली बनाउने भन्ने कुरा पनि भइसक्यो, त्यो लगभग फिनिसिङ अन्तिम आवरमा गएको छ। र त्यो स्कुल अगाडिको जग्गा छ, हामीले चाहिँ चर्चेको भूभाग चाहिँ हाम्रो टोइलेटहरू र खानेपानी भएको क्षेत्र जो छ त्यो कोठारको जग्गामा पर्छ। हामीलाई दिएको खुद 15 कट्ठा जग्गा मात्रै हो त्यो। अब त्यसलाई थोरै चाहिँ हामीले त्यो दमन चनको साली राख्दै गर्दा त्यो कुरा थोरै वडा चाहिँ लबिङ गर्नुभयो भने त हामीलाई कमसेकम धेरै न धेरै 1.5 कट्ठा चाहिँ दिए चाहिँ हाम्रो सबै संरचना बच्छ। संरचना अब टोइलेटहरू छ, खानेपानी त्यो संरचना भने त्यसलाई चाहिँ अलि चाहिँ हृदयगत रूपमा पहल गरेर त्यो चाहिँ जमिनलाई स्कुलमा गाम्न पायो भए अनि उतापट्टिको एक कट्ठा जग्गा पश्चिमतिर फेरि त्योमा पनि अब 6 फुट दाबेको रहेछ। पहिला अब संरचनाभन्दा अन्धाधुन्दा बनाएको रहेछ कि 6 फुट जग्गा त्यो एक कट्टामा दबाएको रहेछ। अब त्यो पनि भवन फुटाउने कुरा, त्यसलाई चाहिँ बरु यो महाकीबाट अलिअलि पैसा जम्मा गरेर त्यसलाई गर्न सकिन्छ कि त्यसलाई होइन, त्यसलाई पनि पहल गरेर त्यसलाई चाहिँ एक कट्टा बरु किन्ने भए पनि यतापट्टिको अगाडिपट्टिको चाहिँ म एकचोटि काठमाडौँमा त्यो कुरा पनि राखेँ। अब त्यो कुरा चाहिँ पङ्कज दाई र डक्टर र चाहिँ भाउजूलाई राखेको कुरा लगभग भयो, बिचमा खै के के कारण त्यो बिग्रियो। त्योसम्म गर्न पायो भने हाम्रो त्यो सबै संरचना सुरक्षित हुन्थ्यो। र अरू त अब शैक्षिक क्षेत्रका कुराहरू त अब चाहिँ ठिकै छ, राम्रै भइरहेछ। अनि हामीले राम्रो गर्नुपर्छ, चित्त सन्तोष भएर बस्नु हुँदैन, मान्छे असन्तुष्टि प्रणाली हो लागिराख्नु। तर अभिभावकलाई पनि एउटा चाहिँ वडाबाट गर्नुपर्छ, अभिभावक शिक्षा पनि गर्नुपर्ने जस्तो देखिन्छ क्या। बोर्डिङमा पढाउने त्यही बच्चा भए बिहान बेलुका जाने अनि त्यो होमवर्क गरेको छ कि छैन हेर्ने, तर सरकारीमा छोडेपछि हाम्रो पहाडतिर भन्छ ठाडा भइसकेपछि पाटनतिर लाउने चलन छ, पाटनतिर लगाए जस्तै गर्ने, लिन पनि नआउने छोड्न पनि नजाने। अब त्यो चाहिँ बाटो नजिक विद्यालय छ, हाइवे छ, अब त्यो आउँदै आउँदैन नि, त्यो समस्या एउटा प्रमुख समस्या छ। बाँकी त अब म्याडमले पनि राख्नुहोला। हस् त, धन्यवाद।
नमस्कार, म भीमसेन पराजुलीको शिक्षक। अहिले चाहिँ शिक्षकहरूको जनप्रतिनिधिहरूसँग नै शिक्षकसँग जनप्रतिनिधि भन्ने कार्यक्रममा म अहिले आफ्नो स्कुलको समस्याहरू भन्न गइरहेको छु। सबभन्दा पहिला हाम्रो स्कुलमा तार बार अथवा पर्खाल छैन, जसले गर्दा हाम्रो यो खानेपानीको टुटीहरू केटाकेटी खेल्न जाने बेलामा भस्काइदिने, त्यसपछि भौतिक संरचनामा ठ्याकठुक पारेर ढुङ्गासुङ्गा लगेर सबै वाल पर्खालहरू भस्काइदिने काम हुन्छ। यसको लागि तार बार चाहिँ एकदम आवश्यकता छ। र 2 नम्बरमा चाहिँ मैले कक्षा 2 को दिवाल चर्केको छ, पछाडिको यसरी ठ्याक्कै दिवाल चर्केको छ, त्यसमा त्यो बाटो निर्माण गर्दाखेरि जुन रोलरहरू आउँछ त्यति बेला भस्किन्छ कि भन्ने साह्रै डर हुन्छ। र 3 नम्बरमा राखेको छु म सबभन्दा पहिला घर बलियो गराउनको लागि जग बलियो हुनुपर्छ भन्छन्। त्यस्तै गरी स्कुलमा अब बाल विकास सबभन्दा प्राथमिकता हो, के अरे बाल विकासको लागि चाहिँ खेल सामग्रीहरू, शैक्षिक सामग्रीहरू टिकाउ हुनुपर्छ। जस्तै दिनुहुन्छ कागजको अनि कपडाको एक साल पनि टिक्दैन, त्यसको लागि अलिक टिकाउ खाले सामग्री हुनुपर्छ। र 7वटा क्षेत्रहरू हुन्छन् बाल विकासको, 7वटा क्षेत्रमा 6वटा क्षेत्र चाहिँ भित्र हुन्छ र एकवटा क्षेत्र चाहिँ बाहिर हुन्छ। बाहिरी खेलको लागि चाहिँ हामीलाई सरले अघि भन्नुभयो चिप्लेटी, ढिकी च्याउ अनि पिङ चाहिन्छ। एउटा गर्न सक्नुहुन्छ वडा कार्यालयबाट अलिअलि सहयोग गरे पनि अलिअलि बरु स्कुलबाट सहयोग गरौँला। यो खेल सामग्री चाहिँ अति आवश्यक देखिन्छ। अनि त्यसपछि छ हाम्रो लाइब्रेरी रुम। लाइब्रेरी रुममा धमिराहरूले किताब खाइदिने छ, त्यो र्याकहरू छैनन्, र्याक बनाउनु छ। र त्यसपछि पङ्खाको पनि आवश्यकता छ। र सकेसम्म अलि आइसिटी भनिन्छ, फेरि आइसिटी प्रयोग गर्नलाई हामीलाई एउटा स्मार्ट बोर्ड चाहिएको छ सर। अनि स्मार्ट बोर्डद्वारा अब सबै पढाइ लेखाइ सबै त्यसैमा अब मनोरञ्जन पनि।